साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। साथीहरू, के तपाईहरुलाई अनलाइन जब गर्न इन्ट्रेस्ट छ? यदि तपाईहरुलाई अनलाइन जब गर्न इन्ट्रेस्ट छ भने म तपाईहरुलाई आज यहाँ केही अनलाइन जबहरुको बारेमा भन्न गइरहेको छु। भिडियोलाई नछुटाइकन तपाईहरुले अन्त्यसम्म हेर्नुहोला है त। तपाई लेख्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ या भिडियो एडिटिङ गर्न सक्नुहुन्छ भने तपाईहरुले चाहिँ फाइबर र अपवर्क जस्ता साइटहरूमा आफ्नो सेवालाई तपाईहरुले सजिलै बेच्न सक्नुहुनेछ। दोस्रो, सोसल मिडियाबाट कमाई। तपाईको मोबाइलमा छ तपाईको आम्दानीको स्रोत। युट्युब, टिकटक, फेसबुकमा भिडियोहरू बनाएर हजारौंदेखि लाखौंसम्म तपाईहरुले कमाउन सक्नुहुनेछ। तेस्रो जब छ अनलाइन टिचिङ। म्याथ, इङ्ग्लिस र साइन्स पढाउन सक्नुहुन्छ भने घरमै बसेर विद्यार्थीहरूलाई अनलाइन पढाउन सक्नुहुनेछ। जब छ कन्टेन्ट राइटिङ र ब्लगिङ। लेखनमा राम्रो छ भने कन्टेन्ट लेखेर, ब्लग चलाएर वा वेबसाइटका लागि आर्टिकलहरू लेखेर तपाईहरुले कमाउन सक्नुहुनेछ, यदि तपाईको लेखाइ चाहिँ एकदमै राम्रो छ भने। पाँचौं जब छ ग्राफिक डिजाइनिङ र भिडियो एडिटिङ। क्यानभा वा फोटोसप सिक्नुहोस्, डिजाइन बनाउनुहोस्, युट्युबर र कम्पनीहरूको लागि तपाईहरुलाई काम पाइन्छ। एफिलिएट मार्केटिङ, तपाईहरुले चाहिँ लिङ्कहरू सेयर गरेर कमाउन सक्नुहुनेछ। लिङ्कहरूमा जस्तै तपाईहरुले चाहिँ दराज र एमाजोनको लिङ्क्सहरू, अलिकति टेमुको पनि आइरहेको छ, तपाईहरुले चाहिँ थाहा पाइरहनु भएको छ होला। दराज वा अन्य कम्पनीको लिङ्क प्रचार गर्नुहोस्, कसैले सामान किन्यो भने तपाईलाई कमिसन आउनेछ। एआईबाट कमाउने, यो चाहिँ नयाँ छ अहिले 2025 मा। एआईबाट कमाउनको लागि तपाईहरुले चाहिँ च्याटजिपिटी, जेमिनाई जस्ता एआई टुल्सहरू प्रयोग गरेर लेख लेख्ने, रिज्युम बनाउने, प्रेजेन्टेसन बनाउने सेवाहरू तपाईहरुले मजाले दिन सक्नुहुनेछ अनलाइनबाट। आठौँ नम्बरमा फोटो र भिडियोहरू बेच्ने। यदि तपाईहरु चाहिँ फोटो र भिडियोको सोखिन हुनुहुन्छ, फोटो र भिडियोहरू बनाइरहनुहुन्छ राम्रो खालको भने तपाईहरुलाई चाहिँ एकदमै अवसर छ, तपाईहरुले आफ्नो फोटो र भिडियोहरू पनि बेच्न सक्नुहुनेछ। यदि तपाईहरुलाई चाहिँ साँच्चैकै फोटोग्राफी मनपर्छ भने तपाईले खिचेका फोटो र भिडियोहरू सटर स्टक वा एडोब स्टकमा बेच्न सक्नुहुनेछ र मनग्गे आम्दानी तपाईहरुले गर्न सक्नुहुनेछ। कमेन्टमा लेख्नुहोस् तपाई कुन काम गर्न चाहनुहुन्छ। लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।